चप्पल कहाँ राखेको है?
उता माथि
कसले कहाँ गाड्ने रे?
भित्र ल्याइरहेको ओ चरा हान्न गएको नि भन्थ्यो।
को को
एक्लै हो कस्तो को
के रहर लाग्यो? के छ खै र बाख्राहरू
बाख्रा चरनमा गइसक्यो, एउटा भैँसी पनि चरनमा गइसक्यो, सब चरनमा गइसक्यो।
त्यही त पानी पर्ला त्यही त होला यो हेर्नु न यहाँ गाउँपालिकामा।
के? ल म चाहिँ भर्खर ढिलै उठेँ होइन, टक्कै जङ्गलहरूको नजिक रहेछ, सबसे टपको घर रहेछ। घर चाहिँ यही हो हाम्रो बसेको घर चाहिँ। ल नास्ता दिप सर कस्तो भइरहेछ?
राम्रै भइरहेछ। 4-5 दिनको छुट्टी ल्यायो भए राम्रो हुन्थ्यो होला, जम्मा 2 दिनको गाह्रो छ मलाई।
एक दिनको भनौँ कि एक दिन त जान आन लाङ भयो क्या।
एक दिन भयो।
आलु चाहिँ यहाँको मिठो हुने रहेछ।
आलु मिठो टार्को टार्को लाग् भन्ने होइन?
चरा बिराएर आएको रे, चरा बिराएर आएको।
चरा बिराएर आएको मान्छे म।
काम नलाग्ने मान्छेहरूले बोकेर हिँड्ने छ।
निकै मोटै छ।
ल
झेरुङ्गो हेर, भित्र कुट्ने हेर, मान्डो
जेरुङको ए माथि त गएर म त। आँखा लोभी मन पापी, सबसे माथि घर। यहाँबाट चाहिँ नानीहरू चाहिँ लगभग आधी घन्टा जति हिँड्न पर्दो रहेछ स्कुल जानको लागि।
घुम्दै चाहिँ यत्रो यत्रो आलु पाइने
हाम्रो गाउँमा हुन्न होला नि
ल के सट्टुवा
गाउँमा त हुन्न।
औषधि।
औषधि एक नम्बरको, यो चाहिँ 11 वर्षको सट्टुवा।
एक नम्बर
नाच्नु ठाउँ भनिदिनु क्या के।
भैँसी चर्दैछ त्यहाँ, रातो च्याउ,
अन्त खाने कुर्सी।
ल ल ल ओ बिहान भन्नु त धुत त्यसो खाने आउँदा नि एक कुरे थियो
अर्ग्यानिक खिर।
सर
अर्ग्यानिक, पक्का अर्ग्यानिक हो यार। हजुर सर भन्नुहोस् न, के खाने नि यार?
खिर खानु भैया
ए फुच्ची आइज।
वीरेन्द्र सर
ननिकाल्नुहोस् है।
जलो रक्सी त होइन। ए कहाँको बस्ने?
उहाँ छ।
खै बाबाको फोन लगाउनु भएन बाबालाई?
मेरो घरै
अँ कस्तो नि कुरा उहाँ गयो भने
नचिनेको मान्छे भने
पैसा नि तन्न खाने आउने हो।
हो त्यो।
अब फाइनल्ली घर फर्किने बेला भयो। हामीले हल्का फोटोसोटो खिच्यौँ, ग्रुप फोटो। उहाँहरूसँग चाहिँ एकदम रमाइलो भयो। फेरि समय मिल्यो भने फेरि एक दिन चाहिँ घुम्न जान मन छ। एकदम रमाइलो भयो बसाइ चाहिँ। राम्ररी बस्नुहोस् है त। ल लाग्यो, ल बाई बाई।
ल ल बाई बाई ल बाई।
ल भाइ बस।
सुनपानी आउनु पऱ्यो यहाँ।
ए हुन्छ हुन्छ।
केटाकेटीलाई चक्लेट खानु दिने, केटाकेटीलाई चक्लेट खानु होइन क्या, होइन क्या, चक्लेट खाने क्या होइन र?
उतै वनतिर जाने तपाईँ अब?
अँ दिनु दिनु कि तपाईँलाई होइन केटाकेटीलाई हो क्या?
केटाकेटीलाई।
तपाईँलाई केटाकेटीलाई मात्र आफूलाई होइन, केटाकेटीलाई चक्लेट खानु
केटाकेटीलाई दिनुहोस् क्या, त्यो केटाकेटीलाई क्या, उता उता दिदीलाई दिनुहोस् क्या। त्यो केटाकेटीलाई यसो कपी कलम किनिदिनु क्या, कपी कलम किनिदिनु क्या, राख्नु कपी कलम किनिदिनु।
अरू होइन, होइन ल है,
ल ल बाई बाई। ल ल दाइ धन्यवाद है त, फेरि आउँदै गरौँ। ल
फेरि हाम्रो आउनुहोस् क्या, आउनुहुन्छ
तपाईँले फेरि हाम्रो ठाउँमा आएर हाम्रो केटाकेटीलाई दिनु होला क्या, बराबर हुन्छ।
बराबर हुन्छ।
ल लाग्यो है ओह्रालो।
ल गाई गाई यो भन्नु पर्छ अब।
गाई
ल बाई बाई।
भाइ ल फेरि आयो भने मेरो मारेर आइबेला।
ल हिजो म चिप्लेको ठाउँ है, यस्तो छ बाटो चाहिँ है। अब चाहिँ हामी चाहिँ घरतिर फर्किँदैछौँ। अब कहाँ कहाँ जाने रे हामी घुम्न? अब अर्कल जाने, गाउँपालिका अर्कल भयो, ट्राउट फार्म, त्यो दुई ठाउँ हो। अब भुसकाट पनि, मासखर्क, त्यसो सिधै गलकोट, ए होइन ठुलाठर, ठुलाठर हुँदै हटिया, हरचोर, हटिया, त्यसपछि पाण्डवखानी, हाम्रो लास्ट डेस्टिनेसन है।
यहाँ सिधै
जुगा चाहिँ डेन्जर लाग्दो रहेछ अलिअलि।
है जुगा चाहिँ डेन्जर लाग्दो रहेछ अलिअलि।
के बोले, के बोले, के जथाभावी बोले?
ल
सबभन्दा टोइलेट त बहनलाई तनाव
हामी चाहिँ फर्किँदैछौँ है।
ल है हिँड्ने हो घरतिर अब।
ल परबाट हेर्दा तिम्रो त्यो
के अरे तर यो बाटो चाहिँ हामीले घाँस काट्नु जानु जस्तो छ।
सजिलै हो नि त, होइन र?
म त यहाँ रोसी लागेको मलाई रोसी खाने होइन तल मलाई
ल हामी चारजना चाहिँ
ए के दुई दुई बोतल खाना त केही, ए दुई बोतल खाना केही भएन आजदेखि गिलास ओ रक्सी हाल्ने भने त्यसरी चिया खतम भयो नि त। रक्सी नपाउने ठाउँमा खानु मिल्छ नि एकन गिलास।
ठिकै छ। हामी चाहिँ लगभग आधी बाटोसम्म बाटोतिर आइसक्यौँ है त।
बोलेको चौतारी हेर्नु यहाँ कति बाक्लो बोलेको
खतरा खोल्दैछ
के चौतारी घर कि वन हो यो?
घर घर
घर चौतारी पाक्यो भने बल्ल
पुरा बोलेको है। बाटो सजिलो देखिन्छ हजुर, के गरेर तल
होइन। यहाँ त तेर्सै ठोकेर हिजो पनि थियो के अरे, आफूले स्वर नपाने कहाँ र? नारायणको तल हो उता,
नारायणको माइत
नारायण शिरीषको माइत आइएछ। भलिबल खेलाडी
यो गाउँमा फेरि लेन मेलामा स्वागत जान मेला चाहिँ आफै जाने।
खासै छैन रहेछ है।
यो गाउँमा फेरि लेन मेलामा सगरी जान मेला चाहिँ खासै छैन रहेछ है। आफै जानु।
त्यो चाहिँ गुनासो पोकेको हो, गुनासो भयो।
हजुर के भने
डुडेलो कापा पहिला चुङ्गी खेल्ने, ए कापा के अरे
के अरे पैयो
यो
पैयो पैयो चुङ्गी खेल्ने यसो भएन र पहिला।
यो फुल फुल्दा त्यसले फुलेको
उति छ
घर उतो पनि खानु मान्छे
मकै बारी डराम डराम,
खानु
चौतारी बारी डराम डराम। यो अर्ग्यानिक चौतारी भनेको चाहिँ आम्मा
खाएर
सही गुल्ले खा।
कुकुर हड्डीमा झम्ट्या जस्तो झम्ट्या नि यहाँ।
मिठो छ हौ।
भात नखाएर जस्तो खान रक्सी तिर्खा हो, रक्सी तिर्खा
खाने होइन तिमीले?
होइन ऊ देखेर क्या चोत्रो देखेर लग्दैन बा भन्दा
ए चुत्रो है। ल 2 मिनट हिँड्नु पसिना पसिना भयो यार अब त। ल जुगा हेर्नुहोस् त, जुगा जुगा
कसरी खाने हो असिलो हेर्नुहोस् दराम दराम बिनो खाऊ खाऊ वीरेन्द्र सर खाऊ बुढा राति आइरहेको हिजो खाइन्थ्यो
असिलो, एकदम रसिलो।
मैले खाएकै यहाँ तल नि, यहीँ तल।
यहीँ खाएको यहीमा हो, यसमा नि हो क
यसमा त के गर्यो, तल चाहिँ खाएको नि मजा पो
होइन। आफूले खायो भने तान्ड्याएको
आफूले त खाएन भने
छोडिदिएको हो, तान्ड्याएको होइन।
हिम्म माथि हो भन्नु,
खरबारी आएको यहीँ टाउकै खरबारी खरबारी सकियो भने त आयो के अरे।
हिम्म माथि हो, हिम्म माथि हो भन्नु आइस आइस के आयो ओह्रालो झन् एक टाइम लागेपछि
टाइम लागेर भर्खरै भरे आएको।
10 मिनट पनि भएन हिँड्ने।
ल है यो चाहिँ हिलोको खरबारीमा हिँड्दैछौँ हामी।
शेष पल्ट्यो शेष।
ओह्रालो ओह्रालो हिलोको खटबनिया चाहिँ घाँस यस्तो पाइन्छ। यहाँको चाहिँ फेमस चाहिँ डुडेलो छ खास यो।
फाइनल्ली अब हामी चाहिँ हाम्रो टक्क बाइक राखेको ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ अब लाग्ने पाण्डवखानीतिर। पाण्डवखानीभन्दा पहिला एक दुई ठाउँ घुमेर बल्ल जाने हाम्रो गाउँ चाहिँ। ल हेर्नुहोस् हाम्रो बाइकहरू वेयर छ।
बाइक भएको ठाउँमा यो फाइनल्ली
ल त हिलोबाट हिँड्ने हो भर्खर चाहिँ यहाँ आएर लस् त
सब हेलमेट हटाइहाल्यो
ल लाग्यो अब चलाएको सामान पनि जस्तो भयो।
हुन्छ कहाँ बन्द गरेर हो त्यहाँ राख्नु, हो त्यहाँ राख्नु।
हिजो हामी बास बसेको थियो, त्यो माथि सबसे टप घर देखेको छ नि, त्यही हो हिजो हामी बास बसेको छ सबसे टपको।
बोका गइहाल्छ पाराबाट अर्को बोका भन्ने। कहाँ हो कहाँ? ए भट्टा रहेछ यार, रोकेर भिडियो गर। भट्टा हो क्या पुरानो भट्टे माल बनाउने पिस्ने भट्टा हो क्या?
मेम्बर धेरै
ल फाइनल्ली हामी चाहिँ यता अब गाउँपालिकातिर लाग्दैछौँ है त।
2,000 years later.
ल हामी चाहिँ अब यहाँ ठ्याक्क तारखोला गाउँपालिकानिर आइसकेछौँ। यहाँ भर्ने चाहिँ एकछिन यसो हल्का भ्रमण हानेर त्यसपछि लाग्छौँ है त हामी हाम्रो बाटो।
नमस्ते।
यहाँ चाहिँ हाम्रो एउटा रम्माको दाई बस्नुभएको रहेछ, उहाँसँग भेटघाट गरेर ल उहाँको कोठाभित्रैसम्म जाने सल्लाह आएको छ, हामी उतैतिर लाग्यो है त।
कहाँ सब
तारखोला गाउँपालिका हजुर।
तारखोला के त जाम जाम वडा नम्बर अर्कलमा पर्दो रहेछ होइन।
यो चाहिँ अर्गलमा पर्छ, वडा नम्बर 2।
यही बाटो फर्किनु के
पानी परेर चाहिँ हामीले भन्ने ठाउँमा चाहिँ घुम्न जान पाइएन है त। त्यहाँबाट चाहिँ हामी सिधै गाईघाटमा आयौँ। यहाँ चाहिँ अब हामी चारजनाको 100 रुपियाँ टिकट खर्च लाग्दो रहेछ। त्यसपछि गाईघाट हेरेर निक्लिन्छौँ है त हामी।
गाईघाटतिर छौँ है हामी चाहिँ, गाईघाटतिर झरना त्यहाँनिर बन्दीपुर। अङ्कल हामी कहाँ गाईघाटमा हो?
हजुर गाईघाटमा हो। यो 30 रुपियाँ टिकट काट्नुपर्छ हजुर।
के को
गाह्रो छ मलाई।
आफ्नै गाउँको संरक्षण यसो हेरौँ भन्दा नि पैसा तिर्नु पर्ने।
आफ्नै गाउँको मान्छे पनि चिन्दैन।
त्यहाँ माथि गुफा रहेछ, हाम्रो ग्रुपको दुईजना चाहिँ गुफा चढ्न गए, हामी चाहिँ गइएन।
गाईघाट आउनु होला, झरना राम्रो छ। गायब होला केटाहरू उतै। कहाँ छौँ नि अङ्कल हामी?
गाईघाट झरना, गाईघाट झरना, तारखोला गाउँपालिका गाईघाट झरना।
यो पनि तारखोला पर्छ।
हजुर
कहाँसम्म तारखोला पर्ने? खोलादेखि पानी पनि परिरहेछ, त्यही भएर हल्का गाईघाटको झरना।
गाईघाट पछिको यताको भिडियो गर्न चाहिँ पाइएन होइन, पानी परेर। ल हामी चाहिँ हाम्रो टोक्री डाँडामा आइपुगिसकेको छौँ है त। स्टार्टिङ भिडियो यहीँबाट गरेको मैले।
6 बज्न 3 मिनट छ, 6 बज्न 3 मिनट
कति मिनटमा आइयो? 5:18 हिँडेको होइन यहाँ त।
5 58 माइनस 3, 5, 39 मिनट लाग्यो।
त्यहाँबाट चाहिँ सित्थान डाँडामा आयो सिधै। सित्थान डाँडामा आएर एकछिन 5 मिनट जस्तो बसेर त्यसपछि हाम्रो गाउँ उहाँ तल देखेको चाहिँ हाम्रो गाउँ, त्यतातिर लाग्छौँ है त।
ल।